युके आउने सबै तयारी भइसक्यो, सबै इम्पोर्टेन्ट कुराहरू प्याक भइसक्यो, तर एउटा मोस्ट इम्पोर्टेन्ट कुरा जुन तपाईँले छुटाउनै हुँदैन त्यो कुरा चाहिँ प्याक गर्न नबिर्सिनु होला। र त्यो सबभन्दा इम्पोर्टेन्ट स्किलहरू जसले गर्दाखेरि तपाईँलाई युकेमा सर्भाइभलमा चाहिँ एकदमै मद्दत गर्छ। र आजको भिडियोमा चाहिँ हामीहरूले कसरी हामीहरू सर्भाइभ गर्ने, एज अ स्टुडेन्ट हामीहरूले कसरी कुन कुन स्किलहरू एकदमै आवश्यक छ हामीलाई, त्यो स्किलहरूको बारेमा चाहिँ मैले आज कुरा गर्न जाँदैछु। जुन कुरा चाहिँ तपाईँहरूले सिकेर आउनुभयो भने तपाईँहरूलाई युकेमा एकदम सजिलो हुन्छ र नसिकेर आउनुभयो भने तपाईँहरूको स्ट्रगल डबल भएर जान्छ र तपाईँहरूलाई धेरै स्ट्रगल गरेर एकदमै कम र नोमिनल आउटकम मात्रै लिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि आजको भिडियोलाई पुरै हेर्नुहोला र भिडियो कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिनुहोला। कमेन्ट तपाईँहरूको लागि जहिले पनि खुल्ला छ। पहिला म इन्ट्रोडक्सन, च्यानल र मेरो इन्ट्रोडक्सन गर्छु, त्यस पछाडि मैले भिडियोतर्फ लाग्दैछु कि कुन स्किल सिकेर स्टुडेन्टले आउँदाखेरि बेस्ट र मोर प्रोडक्टिभ हुन जान्छ स्टुडेन्टको लागि। र नमस्कार साथीहरू, म तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नो युट्युब च्यानल केआरके भ्लग्समा। र सधैँ जस्तै मैले फेरि एउटा इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन भनौँ न, तपाईँहरूको लागि लिएर आइसकेको छु आजको नयाँ भिडियोमा। र तपाईँहरू युके आउने तयारी गर्दै हुनुहुन्छ भने या त कतै पनि बाहिर जाने तयारी गर्दै हुनुहुन्छ भने डेफिनेटली तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। यो चाहिँ स्पेसिफिकली युकेकै लागि भनेर भन्दा पनि बाहिर जानुभन्दा अगाडि चाहिँ मान्छेले कुन कुन कुराहरू चाहिँ जान्नुपर्छ, कुन कुन कुरा सिक्नुपर्छ, त्यो कुराको सन्दर्भमा आजको भिडियोमा कुरा गर्दैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मन पर्यो भने तपाईँहरूलाई भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र त्यसमा लोभ गर्नुपर्ने कुरा छैन, किनकि त्यो एकदमै फ्री छ, सबैको लागि फ्री हो होइन। त्यसैले लोभ नगरिकन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनमा प्रेस गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि पैसा लाग्दैन, त्यो एकदमै फ्री छ तपाईँहरूको लागि। त्यसैले त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा के हुन्छ भनेदेखि तपाईँलाई जुन पनि भिडियो मैले हाल्छु त्यो तपाईँहरूकोमा इन्स्ट्यान्टली नोटिफिकेसन आउँछ र तपाईँले त्यो भिडियोलाई इन्स्ट्यान्टली हेर्न पाउनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ गर्न नछुटाउनु होला। र म पनि तपाईँहरू आइसके पछाडि तपाईँहरूलाई गुमाउन मलाई पनि राम्रो लाग्दैन, त्यसैले गर्दाखेरि च्यानलमा जोडिएर बस्नु होला। र अब भिडियोलाई म स्टार्ट गर्न जाँदैछु। र पोइन्ट नम्बर 1 मा मैले के राखेको छु भनेदेखि तपाईँलाई सबभन्दा एसेन्सियल, सबभन्दा नर्मल चिज हो यो चाहिँ जान्नै पर्छ। यो तपाईँको इङ्ग्लिस स्पिकिङ कम्युनिकेसन स्किल चाहिँ तपाईँमा हुनुपर्छ, किनकि तपाईँ यहाँ आइसके पछाडि तपाईँलाई हरेक स्टेपमा इङ्ग्लिस कम्युनिकेसन चाहिन्छ। त्यसैले बेसिक्स अफ इङ्ग्लिस त जान्नै पर्ने हुन्छ। यो जान्नको लागि तपाईँहरूले धेरैवटा क्लासेसहरू पनि गर्नुभएको हुन्छ, आइएल्स, पिटिई लगायतका क्लासेसहरू गरेर पनि तपाईँले सिकिसक्नुहुन्छ। तैपनि तपाईँ आइसके पछाडि तपाईँलाई अलि दिन त अप्ठ्यारै हुन्छ, किनकि यहाँको एसेन्ट फरक हुन्छ होइन। त्यो एसेन्टले गर्दाखेरि हामीलाई एडप्ट हुन पनि टाइम लाग्छ। तैपनि हामीले चाहिँ उनीहरूलाई हाम्रो कुरा बुझाउन चाहिँ सक्नुपर्छ, हामीले के भन्न खोज्दैछौँ। त्यसैले गर्दाखेरि चाहिँ एउटा बेसिक कम्युनिकेसन स्किल चाहिँ सिकेरै आउनु, नत्र जब इन्टरभ्यूमा गइसके पछाडि तपाईँको अरू कुरा पछि टेस्ट हुन्छ। तपाईँले के जान्नुभएको छ भन्दा पनि तपाईँले आफूलाई एक्सप्रेस त गर्न सक्नु पऱ्यो नि त। एक्सप्रेस गर्नलाई तपाईँलाई कम्युनिकेसन स्किल चाहिन्छ नै। त्यसैले गर्दाखेरि कम्युनिकेसनमा चाहिँ एकदमै ध्यान दिनु होला र इङ्ग्लिसलाई जति सक्दो सिकेर आउनुहुन्छ त्यति तपाईँहरूलाई सजिलो हुन्छ। जति फ्लुएन्सी छ आफ्नो त्यति बेटर हो तपाईँहरूको लागि, त्यति बेटर वेमा तपाईँले आफ्नो मेसेजलाई कन्भे गर्न सक्नुहुन्छ अगाडि मान्छेहरूलाई। त्यसैले गर्दाखेरि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ र त्यसलाई चाहिँ खास ध्यान दिएर आउनु होला। र सेकेन्ड पोइन्ट छ बेसिक कम्प्युटर स्किल्सहरू चाहिँ सिकेर आउनु होला। जस्तो कि अब तपाईँलाई अफिस प्याकेज भयो, केही जेरोहरू भयो होइन, तपाईँ यदि एकाउन्टिङ फिल्डको हुनुहुन्छ भने जेरो लगायतका त्यस्ता सफ्टवेयरहरू हुन्छन्, त्यो सफ्टवेयरहरू भयो, ट्याली भयो, स्वस्तिक भयो, त्यस्तो कुराहरू सिक्नुभयो भने तपाईँहरूलाई एउटा के हुन्छ नि, मोटामोटी तपाईँलाई आइडिया हुन्छ तपाईँले कसरी कामहरू हुन्छ, कसरी के गर्ने। किनकि अब तपाईँ आइसके पछाडि इमिडिएटली त तपाईँले त्यो कामहरू पाउनुहुन्न, तर गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै आफूलाई अगाडि बढाउनको लागि तपाईँसँग ब्याक सपोर्ट कुनै स्किलहरू छ भने जुन ठाउँमा तपाईँ काम गरिराख्नु भएको हुन्छ त्यही ठाउँमै तपाईँले एउटा बेटर वेमा आफूलाई काम गरेको देख्न सक्नुहुनेछ। किनकि तपाईँले त्यो स्किल सिकेर आउनु भएको छ भने तपाईँले कुनै न कुनै टाइम यस्तो आउँछ जतिखेर तपाईँले आफ्नो त्यो स्किललाई उनीहरूलाई देखाएर, तपाईँले उनीहरूलाई कन्भिन्स गरेर, तपाईँहरूको आफ्नो स्किललाई युज गरेर तपाईँले एउटा बेटर प्लेसमा जब गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो पनि एकदम एसेन्सियल छ। र त्यो अफिस प्याकेज त तपाईँले सिक्नै पर्यो, त्यो त एकदमै बेसिक होइन, त्यो सबैले जानेकै हुन्छ। तर पनि त्यसमा अलिकति कति मान्छेले नजानेको पनि हुनसक्छ। त्यस्तो मान्छेको लागि चाहिँ मैले भन्न खोजेको कि अब त्यस्तो मान्छेले चाहिँ त्यो कुराहरू सिकेरै आएको एकदमै बेटर हुन्छ र यो कुराहरू चाहिँ नछुटाइकन सिकेर आउनु होला।
किनकि यहाँ आए पछाडि तपाईँहरूलाई यो कुराको एकदमै आवश्यकता पर्न जान्छ। र कम्प्युटर स्किलकै कुरा गर्दाखेरि मैले यो किन छुटाउनु कि अब कम्प्युटरमा अब बेसिकमै तपाईँहरूलाई अफिस प्याकेजहरू सिकेर आउनुभयो भने तपाईँहरूले इमेल्सहरू गर्न सिकेर आउनुभयो, किनकि यहाँनिर सबै कुरा डिजिटल वेमा हुन्छ होइन। डिजिटल वेमा भए पछाडि तपाईँहरूलाई इमेलहरू प्रपरली युज गर्न आउनुपर्ने हुन्छ र त्यो सिकेर आउनुभयो भने तपाईँलाई धेरै बेटर हुन्छ, धेरै इजी हुन्छ तपाईँहरूलाई सबै कामहरू गर्नको लागि। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सिभीहरू बनाउन सिकेर आउनु। सिभीहरू तपाईँहरूले बनाइराख्नुपर्ने हुन्छ, किनकि जतिवटा तपाईँले कभर लेटर लेख्नुहुन्छ त्यतिवटा तपाईँको डिफ्रेन्ट टाइपको सिभी तपाईँले त्यही अनुसारको तपाईँले त्यो जब इलिजिबिलिटीको लागि तपाईँले डिफ्रेन्ट सिभी बनाउनु पर्ने हुन्छ। त्यसैले सिभीको पनि एउटा राम्रो तरिकाले बनाउन चाहिँ सिकेर आउनुभयो भने तपाईँहरूलाई एकदमै धेरै सजिलो हुन्छ जबमा हायर हुनको लागि। अनि मैले थर्डमा चाहिँ इम्पोर्टेन्ट स्किलमा राखेको भनेको मनी म्यानेजमेन्ट। मनी म्यानेजमेन्ट पनि एकदमै जरुरी छ यहाँनिर। यदि तपाईँले मनी म्यानेज गर्न सक्नु भएन भने you will earn nothing, because the penny you have saved is the penny you have earned. त्यसैले त्यो पेनीलाई सेभ गर्नको लागि तपाईँलाई प्रपर मनी म्यानेजमेन्ट आउनुपर्ने हुन्छ। कसरी तपाईँले आफ्नो पैसालाई, आफ्नो फाइनेन्सेसलाई म्यानेज गर्नुहुन्छ, तपाईँले कसरी कमाएको पैसाले पुगाएर पनि सेभ पनि गर्नुहुन्छ आफ्नो कलेजको लागि, त्यो कुराहरू एकदमै ठुलो च्यालेन्ज हो। जबसम्म स्टुडेन्ट हुनुहुन्छ त्यतिखेरसम्म त एटलिस्ट एकदमै ठुलो च्यालेन्ज हो। त्यसैले गर्दाखेरि मनी म्यानेजमेन्ट सिकेर आउनु एकदमै जरुरी छ। एउटा एकदम प्रोफेसनल लेभलमा नभए भने पनि एउटा हुन्छ नि, एउटा लेम्यान लेभलमा पनि मैले यति पैसा कमाएको छु भने यति पैसा मैले यसमा खर्च गर्दैछु, त्यो रेसियोहरू चाहिँ आफूले गर्न जान्नुपर्छ। मैले यति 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 यसमा खर्च गर्छु भनेर त्यसरी गर्दाखेरि चाहिँ आफूलाई सजिलो हुन्छ। र त्यो कुरा सजिलोपनलाई भन्दा पनि आफूलाई एकदम आवश्यक नै छ। नेपालमा यो कुरालाई सजिलोको लागि गरिन्छ भने यहाँनिर हामीहरू आइसक्यौँ जहाँनिर हाम्रो कोही पनि छैन भने यतिखेर हामीले सबै कुरा आफैमा निर्भर भएर गर्नुपर्छ, इन्डिपेन्डेन्ट भएर गर्नुपर्छ भनिसके पछाडि हामीले त्यो कुरा एकदम एसेन्सियल हुन जान्छ हाम्रो लागि। त्यसैले गर्दाखेरि चाहिँ त्यो एकदमै जरुरी छ र त्यो सिकेर आउँदा आफूलाई पनि बेटर हो कि कसरी मान्छेले आफ्नो फाइनेन्सेसलाई म्यानेज गर्छ। अर्को नम्बर फोरमा चाहिँ मैले सेल्फ डिफेन्स स्किल्सहरूलाई राखेको छु। जस्तो कि तपाईँहरूले इन्डिपेन्डेन्ट भएर बस्नुपर्छ, मैले जस्तो अगाडि भने होइन, तपाईँहरू इन्डिपेन्डेन्ट भएर बस्नको लागि तपाईँहरूले सबै कुरा आफैले जानेको हुनुपर्ने हुन्छ। जस्तो कि तपाईँले आफ्नो कपडा आफै धुनुपर्ने हुन्छ, आफ्नो खाना आफै पकाउनु पर्ने हुन्छ, आफ्नो युटेन्सिल्सहरू सबै क्लिनअप आफै गर्नुपर्ने हुन्छ, आफ्नो किचन क्लिन गर्नुपर्ने हुन्छ, त्यसैले आफ्नो रुम क्लिन गर्नुपर्ने हुन्छ। यी सबै काम आफै गर्नु परे पछाडि यो काम गर्नलाई पहिल्यै सिकेर आउने हो। यहाँ आइसके पछाडि अब त्यो कुराहरू नपुरा भयो भने तपाईँहरूलाई भोलिको दिनमा प्रब्लम हुन जान्छ, किनकि यहाँनिर त्यो कुराहरूलाई टलरेट गर्दैनन्। किनकि यहाँ जस्तो हाउस अपार्टमेन्ट लिएर बस्यो भने पनि तपाईँहरूको यहाँनिर कोही पनि कहिले पनि आएर हेर्न सक्छ, चेक गर्न सक्छ, त्यस्तो नियमहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ आफूले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ र त्यो स्किल सिकेर आएको आफ्नै लागि बेटर हो, किनकि त्यो तपाईँलाई सधैँभरिलाई भयो होइन। तपाईँले सधैँको लागि आफू एउटा इन्डिपेन्डेन्टली कहीँ पनि गएर केही पनि गरेर बस्न सक्ने तपाईँहरूले आफ्नो अवस्था बनाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो बेसिक चिजहरू चाहिँ सिकेर आएको ज्यादा बेटर हो तपाईँहरूको लागि। अनि फिफ्थ नम्बरमा आफ्नो लागि एउटा कन्फिडेन्सलाई प्याक गर्न नबिर्सिनु होला। कन्फिडेन्स एकदमै जरुरी छ होइन। यहाँ आइसके पछाडि तपाईँको चिनेको मान्छे कोही पनि हुँदैन, तपाईँले एकदम कन्फिडेन्टली एउटा स्ट्रेन्जरसँग बोलेर उसँग एउटा राम्रो नेटवर्किङ गरेर होइन तपाईँले त्यहाँबाट आफ्नो लागि अपर्च्युनिटीहरूको बाटो खोल्न सक्नुहुन्छ। र यो कुरा पनि स्टुडेन्टहरूको लागि धेरै जरुरी हो, किनकि नेटवर्किङ गरिसके पछाडि तपाईँले आफूलाई चाहिएको बेलामा जतिखेर पनि जोसँग पनि जे पनि काम लिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ नबिर्सिकन एकदमै आफ्नो कन्फिडेन्सलाई चाहिँ मेन्टेन गरेर आउनु कि अब यो मेन्टली प्रिपेयर्ड भयो भने कन्फिडेन्स मान्छेको आफै आउँछ, किनकि तपाईँलाई थाहा छ तपाईँको यहाँनिर कोही पनि छैन, तपाईँलाई हेर्ने मान्छे कोही छैन, तपाईँको लागि गर्ने मान्छे कोही छैन, त्यो सबैको जिम्मेवारी रेस्पोन्सिबल ओभरअल तपाईँ नै हो भनिसके पछाडि तपाईँको यसमा कुनै पनि दुई मत भएन कि तपाईँले एक्लै सबै कुरा ह्यान्डल गर्नुपर्ने हुन्छ भने नेटवर्क बिल्डिङ पनि आफै गर्नुपर्ने हुन्छ। नेपालमा त हाम्रो अलरेडी एक्जिस्टिङ हुन्छ होइन, त्यसले गर्दाखेरि हामीलाई अलिकति बुस्टअप हुन्छ, तर यहाँ बुस्टअप गर्नको लागि केही पनि छैन, हामीले यहाँनिर जिरोदेखि स्टार्ट गर्नुपर्छ। त्यसैले you must have that much of confidence to make your good network among the people. अनि नम्बर सिक्समा चाहिँ के छ भनेदेखि नम्बर सिक्समा तपाईँले सिभी प्लस इन्टरभ्यू यो दुइटाको लागि चाहिँ एकदमै प्रिपेयर भएर आउनुपर्छ, किनकि तपाईँले यहाँनिर आउने बित्तिकै तपाईँले यहाँ जब खोज्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ पुगेर रुम पाइसकेपछि तपाईँले आफ्नो लागि जब हन्ट गर्नुपर्ने हुन्छ। जब हन्ट गर्दाखेरि तपाईँले इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ। इन्टरभ्यूहरूमा तपाईँलाई फेरि त्यहाँनिर कम्युनिकेसन स्किलको कुरा आउँछ, तपाईँको सिभी बिल्डिङको कुरा आउँछ र त्यो कुराहरूलाई तपाईँले एकदमै स्मुथली गर्नको लागि तपाईँलाई त्यो कम्प्युटर स्किल, अघिकै कुरा फेरि रिपिट गरेँ मैले, कम्प्युटर स्किल जानेकै हुनु पऱ्यो। अनि अर्को इन्टरेक्सन कम्युनिकेसन स्किल चाहिँ एकदमै राम्रो हुनु पऱ्यो। मान्छेहरूसँग कम्युनिकेट गर्दाखेरि मेसेजहरू राइट वेमा राइट टाइममा कन्भे गर्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई हायर्ड हुने चान्स अलिकति हाई हुन्छ। इनिसियली अलिकति अप्ठ्यारो होला, केही ठाउँमा अप्लाई गर्नुपर्छ, त्यही पनि रेस्पोन्स आउँदैन, त्यो त धेरै नै हुन्छ होइन। त्यसको बारेमा पनि हामी अगाडि कुरा गर्दै जानेछौँ। तर आफू त्यो क्यापेबल त हुनु पऱ्यो कि मैले अप्लाई चाहिँ एटलिस्ट गर्न सक्छु। अनि 7 नम्बरमा मैले चाहिँ एकदमै फेरि पनि धेरै जरुरी कुरा राखेको छु, त्यो चाहिँ बेसिक नेभिगेसन स्किल। यहाँ आए पछाडि अब नेपालमा त हामी बस्दाखेरि त्यति धेरै म्याप्सहरू युज गर्दैनौँ, यताउति कुराहरू युज गर्दैनौँ होइन, किनकि हामीहरू त्यति फ्रेन्डली पनि हुँदैन। म चाहिँ खासमा मलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यति फ्रेन्डली थिइनँ, किनकि त्यति धेरै युजहरू गरिँदैन थियो। यहाँ आए पछाडि चाहिँ तपाईँलाई प्रोफेसनली मजाले नै म्यापहरू युज गर्नुपर्ने हुन्छ, किनकि यहाँ तपाईँलाई हरेक ठाउँ जानको लागि त्यो प्रपर यो हुनुपर्छ। जस्तो कि फर इक्जाम्पल होइन, म जतिखेर यहाँ आएको थिएँ, मैले आउँदाखेरि चाहिँ मलाई युनिभर्सिटी जानुपर्ने थियो। म त्यतिखेर त्यही कभेन्ट्री एरियामै बस्थेँ। कभेन्ट्री एरियामा बस्दाखेरि पनि मसँग कस्तो इन्सिडेन्ट भइदिन्थ्यो भने कहिलेकाहीँ यहाँबाट जाने बसमा चढेर म जाने, अनि त्यस पछाडि आउने बेलामा चाहिँ मैले त्यही जाने बसमै चढेर अन्त्य कतै पुगिदिन्थेँ। त्यस्तो पनि हुन्छ। अब त्यो मिस्टेकली भयो होइन, त्यसलाई अब एउटा स्टुपिड मिस्टेक भन्न मिल्छ, तर त्यो भयो, त्यो अरूसँग पनि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो नेभिगेसन, गुगल म्याप्स युज गर्न चाहिँ प्रपरली सिकेर आउँदाखेरि चाहिँ ज्यादा बेटर हुन्छ, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। किनकि तपाईँलाई खालि कलेज गएर घर गएर खालि बस्ने मात्रै काम हुँदैन। अब यहाँसम्म त ठिक छ, अब तपाईँलाई जब हन्ट गर्न कहाँ जानुपर्ने हुन्छ, कसकोमा इन्टरभ्यू दिन जानुपर्ने हुन्छ, कहिलेकाहीँ एउटै सिटीभित्र परिदिन्छ, कहिलेकाहीँ अलिक टाढा परिदिन्छ। त्यतिखेर चाहिँ तपाईँले गुगल म्यापहरू प्रपरली युज गर्न सक्नु भएन भने कसरी तपाईँले नेभिगेट गर्नुहुन्छ, कुन ठाउँमा के हो, कसरी, त्यो कुराहरू गर्नलाई अलिकति इम्पोसिबल हुन जान्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुराहरू एकदमै जानेर आउन एकदम जरुरी छ होइन। त्यसैले यो कुराहरू चाहिँ एकदम फोकस गरेर यो कुराहरू चाहिँ सिकेरै आउनु होला। अनि आठौँ नम्बरमा चाहिँ मैले राखेको भनेको इमोसनल स्ट्रेन्थ। इमोसनल स्ट्रेन्थ एकदम जरुरी छ। कति स्टुडेन्टहरू यहाँ छ, यहाँ आउँछन् होइन, त्यस पछाडि उनीहरूले अब होम सिकनेस भनौँ केही भनौँ होइन, कुनै कारणले गर्दाखेरि उनीहरू यहाँनिर सस्टेनै गर्न उनीहरूलाई एकदमै गाह्रो हुन्छ, किनकि उनीहरूलाई फ्यामिली यो त्यो फलाना कुराहरूको याद आउने यताउता प्रब्लमहरू हुन्छ। अब सबैलाई हुन्छ त्यो होइन, मलाई पनि हुन्छ, अहिले पनि हुन्छ, पहिला पनि हुन्थ्यो होइन। तर त्यसलाई लिएर बस्नुभन्दा पनि त्यसलाई एउटा असाइड राखेर त्यो एउटा पार्ट मात्रै हो हाम्रो, तर हामीलाई एज अ होलमा त केही कुरा अटेन गर्न हामी यहाँ आएको छौँ। हामीलाई आफ्नो गोल थाहा हुनुपर्छ, हामी यहाँनिर किन आएको, we are here for a mission होइन, कुनै मिसन लिएर हामी आएको छौँ। हामीलाई आफ्नो ग्रेजुएसन सक्सिड गर्नु छ या त हाम्रो पोस्ट ग्रेजुएसन सक्सिड गर्नु छ, हामीलाई करियर बनाउनु छ भनिसकेपछि हामीले त्यो चिजलाई लिएर बस्नु चाहिँ भएन। त्यतिको मेन्टली स्ट्रङ हुनु पऱ्यो कि त्यो सबै कुरालाई असाइड राखेर आफूले यहाँनिर हसल गर्न सक्नु पऱ्यो। त्यो हसलको बिचमा झन् धेरै याद आउँछ आफ्नो फ्यामिलीको, किनकि फ्यामिली सपोर्ट त्यस्तो हुन्छ क्या, आफ्नो फ्यामिलीलाई मिस गरिन्छ, तर त्यो कुरालाई पनि असाइड राखेर हामीले घरिघरि त्यो कुरालाई आफ्नो स्ट्रेन्थ बनाउने कि विकनेस बनाउने यो कुरा पनि आफूमा छ। किनकि फ्यामिलीले धेरै गाह्रो गरी सबै कुरा मेन्टेन गरेर तपाईँहरूलाई यहाँसम्म पठाएको हुन्छ होइन। अब उनीहरूलाई प्राउड फिल गराउनको लागि हामीले के गर्ने, हामीले के गर्न सकिन्छ, त्यो कुरा हामीले बेस्ट गर्नुपर्छ यहाँ आइसके पछाडि चाहिँ। र यो कुरामा ध्यान दियो भने चाहिँ जुन हाम्रो त्यहाँनिर थ्रेट थियो, हाम्रो जुन च्यालेन्जेस थियो कि हामीलाई फ्यामिलीको याद आउँछ, हामी केही गर्न सक्दैनौँ, त्यो कुरा हाम्रो स्ट्रेन्थ भएर जान्छ कि फ्यामिलीको लागि नै म यहाँ केही गर्न आएको। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुरा एकदमै जरुरी छ र त्यो कुरा एकदम विचार गरेर बुझेर अनि आउनु होला। अनि 9 नम्बर, यो चाहिँ मैले आफै एडिसनली एड गरेको किनकि मैले यसलाई पनि एकदमै इम्पोर्टेन्ट सोच्छु होइन। र त्यो इम्पोर्टेन्ट स्किल भनेको तपाईँहरूलाई टाइम म्यानेजमेन्ट हो। मनी म्यानेजमेन्टको कुरा हामीले गरिहाल्यौँ, किनकि हामीसँग म्यानेजमेन्ट त्यहीँ काम गर्छ जहाँनिर हामीसँग कुनै कुरा लिमिटेड हुन्छ। हामीसँग यहाँ टाइम पनि लिमिटेड हुन्छ, किनकि हामीले त्यही टाइममा हाम्रो असाइनमेन्ट, हाम्रो पढाइलाई लिएर हिँड्नुपर्ने हुन्छ, हामीलाई पढ्नुपर्ने हुन्छ, असाइनमेन्ट बनाउनु पर्ने हुन्छ, अनि पनि अथवा त हाम्रो कति कामहरू हुन्छ। हामीलाई मैले भनिहालेँ, इन्डिपेन्डेन्ट भएर बस्नु छ भने you gotta do everything by your own, सबै कुरा आफैले गर्नुपर्ने हुन्छ हामीलाई होइन। त्यसले गर्दाखेरि हामीलाई एकदमै सेड्युल हेक्टिक हुन जान्छ, धेरै स्ट्रेसफुल हुन जान्छ। तर त्यसको लागि मेन्टली प्रिपेयर भएर आउने कि त्यो भयो भने पनि केही छैन, how can I manage this। जस्तो अब खाना पकाउन रेगुलरली भ्याउँदिनँ म पनि होइन। खानालाई अब मैले 4 दिनको सब्जी बनायो, कन्टेनरमा थन्कायो, त्यस पछाडि हरेक दिन आयो अनि आफ्नो लागि केही बनायो, अनि त्यसमा अब सब्जी हाल्यो अनि खायो, त्यस्तो टाइपले गरेर म्यानेज गर्नुपर्ने हुन्छ। किनकि रेगुलरली पकाउन पनि सकिँदैन र त्यो साध्य पनि हुँदैन। कहिले 16 घन्टा सिफ्ट, कहिले 15 घन्टा सिफ्ट, कहिले 18 घन्टा सिफ्ट, कहिले 3 बजे बिहान आइन्छ। त्यस्तो बेलामा चाहिँ हामीले अब भोकै सुत्न पनि मिल्दैन होइन, भोक पनि लागेको हुन्छ। अनि त्यसैले गर्दा बाहिर खानु साध्य हुँदैन, किनकि as a student we are not earning that much होइन। त्यसैले गर्दाखेरि हामीले आफ्नो पैसालाई म्यानेज गर्नुपर्ने हुन्छ र आफ्नो समयलाई पनि साथसाथै म्यानेज गरेर लग्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अझै बेटर हुन जान्छ। मैले सोचे अनुसारको चाहिँ मैले यतिवटा स्किल चाहिँ मैले निकालेर तपाईँहरूको अगाडि ल्याइदिएँ। मलाई चाहिँ यो स्किलहरू एकदमै इम्पोर्टेन्ट लाग्थ्यो होइन, लाग्थ्यो भन्दा पनि लाग्छ अहिले पनि। त्यो कुराहरू म आफूले इमेजिन गर्दाखेरि यसमा म अझै बेटर भएको भए अझै बेटर वेमा अरू कुराहरू पनि गर्न पाउँथेँ, अरू कुराहरू पनि एक्सपान्ड गर्न पाउँथेँ जस्तो लाग्छ मलाई। त्यसैले अब यति भिडियो हेरिसकेपछि तपाईँले मोटामोटी आइडिया त पाइसक्नुभयो होइन। र तपाईँहरूले यदि बिर्सिनुहुन्छ भने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो कुराहरू लेखेर पनि राख्नु होला। म हरेक भिडियोमा भन्नुपर्ने भनेर सोच्छु, अनि पछि भिडियो एडिट भएर हालिसके पछाडि मलाई बल्ल याद आउँछ कि मैले यो भन्नुपर्ने थियो भनेर। तर ठिकै छ, केही छैन त्यसको लागि। तर तपाईँहरू बिर्सिनुहुन्छ भने तपाईँहरू पक्कै पनि लेखेर राख्नु होला र यो कुराहरूलाई चाहिँ एकदम फलो गर्नु होला, किनकि तपाईँहरूलाई यहाँ आएर धेरै हसल गर्नु छ र त्यो हसलमा तपाईँहरूले आफ्नो गल्तीको कारणले अझै बढी दुःख पाउनु नपरोस्, म पनि यही चाहन्छु होइन। तर तपाईँहरू पनि यही चाहनुहुन्छ पक्कै पनि, मलाई थाहा छ। र भिडियोमा अन्तिमसँग जोडिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको मायाले गर्दाखेरि भिडियो बनाउने टाइम पनि म एनी how manage गर्दैछु र कन्टिन्युसली भिडियो आउन पाउँदैन कहिलेकाहीँ, किनकि टाइम सेड्युल अलिकति हेक्टिक छ। टाइम म्यानेजमेन्ट मलाई पनि अझै सिक्नुपर्ने छ जहाँसम्म मलाई लाग्छ, though I am trying my best होइन। र यसरी नै माया गर्दै गर्नुहोला, भिडियो हेरिदिँदै गर्नुहोला, सपोर्ट गरिदिँदै गर्नुहोला। र म अर्को भिडियोमा फेरि पनि इन्फर्मेटिभ कुनै कन्टेन्ट लिएर तपाईँहरू समक्ष आउने नै छु। त्यति बेरको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। Thank you for watching till the end। र फेरि एउटा कुरा, सब्सक्राइब गर्न र फिडब्याक दिन, यो दुईवटा कुरा गर्न चाहिँ नबिर्सिदिनु होला। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला।